हेलो सम्पूर्ण मेरा फेसबुकका मित्र, युट्युबका मित्रहरूलाई फेरि पनि मेरो सेवारो नमस्ते सम्पूर्णमा। आज चाहिँ म फेरि पनि कुन जग्गामा आएको छु भनेदेखि हाम्रो असिम भाइको स्विमिङ पुल हेर्न आइरहेको छु। तर म चाहिँ खेल्दिनँ, त्यसो हेरेर भेटघाट गरेर चाहिँ म चाहिँ फर्किनेवाला छु। अलिकति उहाँहरूको घरको बाटोलाई म देखाउन गइरहेको छु। बाटो पनि एकदमै राम्रो छ, एकदमै राम्रो बनाएको रहेछ। म हेर्नु गइरहेको छु के हुन्छ। आजको भिडियोमा चाहिँ तपाईँलाई म स्विमिङ पुलको ठाउँहरूलाई चाहिँ म देखाउने छु। मालिक चाहिँ कहाँ छ, चोरचार देखाउनुपर्छ होला। यहाँ मालिक विहीन भएर म चाहिँ यहाँ बसिरहेको छु। ल हेर्नुहोस् है, सडकहरू चाहिँ यस्तो छ। म चाहिँ ऊ माथिबाट आएको, यो पछाडि देख्नुहुन्छ। मालिक चाहिँ तल रहेछ, कुकुर चाहिँ भुक्दैछ है। मान्छेले गरी खानु चाहिँ सक्छ है भन्ने कुरो चाहिँ देख्नु। अलिकति अगाडिको नजरियालाई चाहिँ म देखाउँछु। बाटो चाहिँ यस्तो रहेछ। मित्रहरू, मित्रहरू के भनेको? के भयो? ओ भाइ, भाइ, ए, भाइ, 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 भाइ। आमा, यिनीहरूले मलाई भुकिरहेको छ। म चाहिँ आएको बेलामा चाहिँ यिनीहरू चाहिँ एकदमै भुक्दैछ। स्वागत गरेको होला नि त। भाइ, के भा? के चिनिस्? भाइ, के भा? बहिनी, ठिकै छ? लेडिसको टोइलेट अनि जेन्ट्स टोइलेट पनि दुइटै रहेछ तपाईँको। फेरि चटक्कै घाम लाग्यो होइन, घाम लागेर चाहिँ यस्तो भइरहेको छ। यहाँ चाहिँ बस्ने ठाउँहरू है, मजाले बनाएको छ। तपाईँहरू भिजिट गर्न आउनुहुन्छ भने चिसो पानी, जब तपाईँ सिसिटी इन्ट्री गरेर अलिकति पर आउनुभयो भने तपाईँले यो स्विमिङ पुललाई देख्न सक्नुहुनेछ। स्विमिङ पुल यत्तिकै दामी देखिन्छ है। तपाईँको नजरले हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुनेछ। म अलिकति तलपट्टि जाँदैछु। म अलिक सिँढीबाट झरेर चाहिँ तपाईँलाई फेरि पनि स्विमिङ पुल म तपाईँलाई देखाउन गइरहेको छु। भाइले धेरै लगानी गरेर चाहिँ बनाउनु भएको रहेछ। अनि यो लगानीमा चाहिँ इन्भेस्ट गरेर अब यो अब कहिले फर्किने हो त्यो कुरो चाहिँ हामीलाई याद छैन। स्विमिङ पुल यहाँ म तपाईँलाई, यो तरिकाको छ स्विमिङ पुल। तपाईँहरू पनि आएर तपाईँको नानीलाई लिएर आउनुहुन्छ भने यहाँ नानीहरूको लागि पनि रहेछ। यहाँ सबै प्रबन्ध रहेछ, सरसफाइ पनि राम्रै छ भाइकोमा। यतिको त सफाइ छ पानी, तपाईँले देख्नुहुँदैछ। स्विमिङ पुल, स्विमिङ पुल देख्नुहुँदैछ। यहाँ माथिबाट पानी ओभरफ्लो आइरहेछ। मलाई चाहिँ के लाग्छ भनेदेखि हाम्रो जीवनमा हामीले पनि कुनै काम गर्ने भने हाम्रो रुपियाँ पैसालाई सही ठाउँमा हाल्छौँ भनेदेखि त्यो कमिन त निकै टाइम लाग्छ, तर भए तापनि त्यो रुपियाँ पैसा अब इन फ्युचर चाहिँ कमिन्छ क्या। कुनै पनि बिउलाई रोप्दाखेरि, कुनै पनि रुखलाई रोप्दै गर्दाखेरि एकैचोटि फल्दैन, स्याहार सुसार गर्नु पऱ्यो, त्यहाँ मेहनत गर्नु पऱ्यो। अनि त्यो रुखले चाहिँ बिस्तारो बिस्तारो रूपले त्यसलाई फल दिने गर्छ। अनि फल बेच्न पनि सक्छौँ, फल बेचेर कमाउनु पनि सक्छौँ, आफूले पनि खानु सक्छौँ है। मलाई चाहिँ यस्तो लाग्छ होइन। हामी ठुलो बडा देख्यौँ भने हर्क नमान्नु अरे, रुपियाँ पैसा छ भने हर्क नमान्नु अरे, मुठीमा भएको आफ्नो धन अरे, अनि आफ्नो वरिपरि भएको मिसेस मात्रै आफ्नो अरे, त्यहाँदेखि बाहिर गयो भने चाहिँ अर्काको अरे भनेर उखानमा भन्छ। यो कुरो सही हो। अनि तपाईँलाई यो फेरि पनि स्विमिङ पुलमै छु है म। हामी आउँदै गर्दा अलिकति सडकदेखि उँधो मात्रै आउनुपर्छ। हाम्रो असिम भाइ एकदमै आसिफ भाइ राम्रो छ, अवश्य भनौँ न, उहाँले आफूलाई मिहिनेत गर्नुभएको छ, लगनी गर्नुभएको छ। एउटा छोरा मान्छे कोही बेला धेरै बिग्रेर हिँड्छ, तर उहाँले आफ्नो जिम्मेवारीलाई बुझ्नुभयो है, आमाको पीडा, आमाको दुःखलाई देख्नुभयो। जब यस्तो छोराछोरीले नि गर्दै गर्दा नि एउटा आमाहरूको मुहारमा हाँसो हुन्छ, बाउको मुहारमा हाँसो हुने गर्छ। मैले अघि भन्दै थिएँ, जब जब नि एउटा छोराछोरीले नि कुनै कुरोलाई सक्सेस गराउँछ, कुनै काम पनि राम्रो प्रकारले गर्छ, अनि त्यो आमा बाउ चाहिँ यति बिना खुसी हुन्छ, आफ्नो गार्जियन्सहरू चाहिँ जुन खुसीले चाहिँ गदगद हुन्छ नि, यो कुरो गार्जियनहरूलाई साह्रै मनपर्छ। हरेकको आमा बाउले हरेकको छोराछोरी यस्तै भएको चाहन्छ क्या। म तपाईँहरूलाई भन्छु, तपाईँ छोराछोरी एकदमै हुनुहुन्छ, तपाईँ पनि राम्रो काम गर्नुहोला, राम्रो सपोर्ट गर्नुहोला आफ्नो आमा बाउलाई। जब आमा बाउ हुन्छ नि त्यति बेला नै सबै गर्नुहोस्, जब आमा बाउ बित्छ नि त्यति बेला हामी केही पनि गर्नु पाउँदैन। यिनीहरू छ, उहाँ ड्युटी जानुभएको छ। मैले छोटो भिडियो मात्रै बनाएको छु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, लाइक, सेयर, सब्सक्राइब गर्नु तपाईँले नबिर्सिदिनु होला, माया गरिदिनु होला। फेरि पनि अर्को भिडियोमा तपाईँलाई अर्को भिडियो लिएर आउँदै गर्दा फेरि पनि तपाईँसँग भेट्ने छु भन्दै यस भिडियोबाट फेरि पनि म बिदा लिन चाहन्छु।